साथीहरु, यो वर्षकै सबैभन्दा ठूलो किता संख्याको आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो सोलु हाइड्रो पावर कम्पनी लिमिटेड। यसले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ, प्रति किता कतिको दरले निष्कासन गर्दैछ र कहिलेदेखि चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्छौँ र यो कम्पनीको आइपिओ भर्दाखेरि चाहिँ हामीलाई पर्ने सम्भावना कतिको हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी चाहिँ आजको यस भिडियो अन्तर्गत रहेर दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला है त। सोलु हाइड्रो पावर कम्पनीलाई नेपाल धितोपत्र बोर्डले चाहिँ कुल जम्मा 2 करोड किता आइपिओ निष्कासन गर्नको लागि चाहिँ अनुमति दिएको थियो भने पहिलो चरणको आइपिओ निष्कासन गरिसकेको छ र जसमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र स्थानीय बासिन्दाहरूका लागि चाहिँ बिक्री गरेर बाँकी बसेको किता भनेको 82 लाख किता चाहिँ 82 लाख किता आइपिओ चाहिँ सर्वसाधारणका लगानीकर्ताको लागि चाहिँ छुट्याएको छ। यो कम्पनीको आइपिओ हामीले प्रति किता 100 रुपियाँका दरले नै भर्न पाउनेछौँ। हामीले आवेदन दिन मिल्ने भनेको कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्म हामीले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ। यो कम्पनीको आइपिओ इस्यु म्यानेजरमा चाहिँ नबिल इन्भेस्टमेन्टलाई चाहिँ नियुक्ति गरिएको छ भने यो कम्पनीले चाहिँ आफ्नो आइपिओ सेयर निष्कासन गर्न मिति पनि तोकिसकेको छ। यही पुसको 29 गतेदेखि माघको 4 गतेसम्म चाहिँ आवेदन खुल्ला रहनेछ र यो कम्पनीको आइपिओ 10-10 किताका दरले बाँडफाँड गर्दा पनि 8,20,000 जनालाई पर्ने चाहिँ देखिन्छ। यो कम्पनीको आइपिओ अरू कम्पनीको तुलनामा यो कम्पनीको आइपिओ धेरैजनालाई पर्छ। यो कम्पनीको पियासको कुरा गर्ने हो भने 0.23 रहेको छ र नेटवर्थ चाहिँ 100 रुपैयाँ 21 पैसा रहेको छ। अब यो कम्पनीको आइपिओको पहिलो कारोबार यदि तपाईलाई यो कम्पनीको आइपिओ पर्यो र दोस्रो बजारमा लिस्टेड हुँदाखेरि कतिबाट चाहिँ सुरु हुन्छ भन्ने लाग्छ भनेदेखि यसको नेटवर्थ रहेको छ 120 रुपैयाँ 21 पैसा, यानि कि यसको 3 गुणाले हुन आउने 300 रुपैयाँ 63 पैसा, 100 रुपैयाँ 21 पैसादेखि 300 रुपैयाँ 63 पैसाको बीचबाट चाहिँ यो कम्पनीको आइपिओ पहिलो कारोबार सुरु हुन्छ। र रेटिङको कुरा गर्दाखेरि BBB rating चाहिँ पाएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको छ भन्ने जनाउँछ। साथीहरू, यही पुस 29 गतेदेखि माघको 4 गतेसम्म चाहिँ यो कम्पनीले आफ्नो आइपिओ बिक्री खुल्ला चाहिँ गरेको छ र सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्नुहोला ताकि यसमा चाहिँ आइपिओ पर्ने सम्भावना भने अलिक धेरै रहेको छ। साथीहरू, आइपिओ तथा एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिरहनु होला है त।